Welcome back to my channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ यहीँ एमा यसरी हिँड्दैछु है त। सो आज चाहिँ हामी कहाँ जान आँटेको छौँ भने चाहिँ हामी चाहिँ अब आज दिदीको बारीमा जान आँटेको। दिदीको बारीमा चाहिँ अब खोइ के के टिप्ने अरे भन्नु हुँदै थियो, अनि त्यही भएर हिँडेको है। तपाईँहरूलाई अब गाउँमा आएर चाहिँ यिनीहरू ए घुमेको छ, यता गएको छ उता गएको छ भन्नु भइरह होला। गाउँमा गएर चाहिँ यिनीहरू खाने बस्ने मात्रै होला। हामी पनि दिदीको बारीमा गएर अलिअलि सक्ने काम चाहिँ गर्छौँ। अनि हेर्नुहोस् यहाँ, हेर्नु त जौ ए गाउँ ए के गाउँ जौ जौ त हो नि होइन, यो मजाको नै हो, मजाले भएको छ। अनि यहाँ यी सबै, अनि म चाहिँ यसरी हिँड्दैछु, दिदी चाहिँ अगाडि अगाडि गइसक्नु भएको छ। ओ दिदी त उपर पुगिसक्नु भएछ। अनि म चाहिँ यसरी हिँड्दैछु। फुलेन फुलेका फुल सिरैमा सिउरीको। अनि यो चाहिँ गाउँ होइन, यो हेर्नु न, यो गाउँ होइन, अहिले पर फुलेको त जौ है। ए अनि यो चाहिँ छेपीहरू, ए होइन यो ल प्याज, त्यही त प्याज हेर्नु कस्तो मजाको। अब हामी चाहिँ यहाँ हरियो मटर टिप्न आएको। वाउ, अर्ग्यानिक हरियो मटरहरू हेर्नुहोस्, मजाले हेर्नुहोस्, मजाले पोटिलो पोटिलो भएको छ है। हेर्नु त, यत्तिको चाहिँ हुनुपर्छ है गाउँ आएपछि चाहिँ। हामी चाहिँ यहाँ हरियो मटर टिप्दैछौँ है, अर्ग्यानिक बारीको। यहाँ चाहिँ कतिवटा चाहिँ पुरै छिपिसकेको छ, कतिवटा चाहिँ यही टिप्दैछौँ हामी यसरी दिदी र म भएर।
छैन अब त खासै रहेनछ।
अब त छैन यति हो। डाली डाली फुल फुल्यो।
यस्तो सागहरू मात्र के, यस्तो यस्तोहरू मात्र।
गाइस अब हामी चाहिँ यहाँ के अरे प्याज होइन, प्याज हेर्नु यत्रो यत्रो पोटिलो भएको छ अलिअलि।
प्याज
हेर्नु यहाँ पुरै टिप्न आँटेको छौँ। पुरै हेर्नु गाउँ त हरियो भरियो, अर्ग्यानिक खाना पाइन्छ पुरै। गाइस यो प्याजहरू चाहिँ यस्तो छ। अनि यस्तो पहेँलो चाहिँ किन भएको भने चाहिँ यो चाहिँ रोग लागेको रे है यसलाई। अनि यस्तो रोग लागेपछि चाहिँ दाना त्यस्तो धेरै आउँदैन होइन,
ल दाना लाग्दैन
दाना लाग्दैन अरे। हेर्नु त यहाँ कति धेरै,
यहाँ त।
हेर्नु त प्याजको बारी पुरै छेपी बारी ए प्याज।
त्यता बस्न तेरो।
गाइस म चाहिँ अब यहाँ दिदी घरमा आएको। हेर्नु न गाउँ चाहिँ कस्तो मजाले यहाँ झुलिरहेको छ मजाले। गीत छ नि के अरे, धानको बाला छोरीलाई बढीलाई अनि के अरे, यहाँ चाहिँ मैले पानी परेर त्यही भएर। गाइस हेर्नु यहाँ चाहिँ हेर्नु न गाउँ चाहिँ यस्तो पोटिलो पोटिलो छ नि दिदी घरमा। अनि मजाले यसरी हावा पनि सरर आएको छ नि, मजाले झुलिरहेको अवस्था। म पनि यहाँ झुलिरहेको छु। हेर्दा दामी छ घर, गाउँ घरको भनेको चाहिँ अर्ग्यानिक हुन्छ कि गाइज। यो चाहिँ भोलि पर्सि चाहिँ पाकेपछि खानु चाहिँ मिठो हुन्छ। यसको चाहिँ पिठोहरू हुन्छ नि, रोटीहरू बनाउनु चाहिँ राम्रो हुन्छ है त। ल गाइस यहाँ चाहिँ हेर्नु है पुरै हरियाली हरियाली नै छ होइन। त्यसपछि हामी चाहिँ गाउँ भनेको गाउँ हुन्छ कि गाउँ पहाड हेर्नु पुरै हरियालीको साथ। अनि यस्तो अलिअलि सिमसिम पानी परिरहेछ। हेर्नुहोस् त भ्यू देखाइदिनुहोस् त, भ्यू यताबाट उताबाट देखाइदिनुहोस् त बारीको सबै। यतिको रमाइलो गर्नु, यतिको रमाइलो गर्नु चाहिँ आउनुपर्छ है। यता गाउँघरतिर चाहिँ रिफ्रेसिङको लागि चाहिँ रमाइलो हुन्छ है गाइजहरू, आउनुहोस् ल। यता बारीमा आऊ भनेको छिटो छट्टै आऊ त। मैले चाहिँ बहिनीले यस्तो
धारा चाहिँ यहाँ उ त्यहाँ ठुलो रुखको फेदमा छ क्या धारा।
ए हो भ्यू देखाएको थियो र अनि मेरो बहिनीले बोलाएको छु।
यो बकुल्ला पनि फलेको।
अनि गाइज यो चाहिँ बकुला हो है त। कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होइन। यो चाहिँ बकुला है, मिठो हुन्छ यसको तरकारी पनि खानुलाई मिठो हुन्छ, मिठो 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 मिठो। म त यो भ्यू हेरेर त के गरौँ भइरहेछ हुन्छ नि, पुरै मेस्मराइजिङ भइरहेछ कि यस्तो भ्यू देखेर नि। ओ my God.
यत्रो भएको छ हाम्रो प्याज।
ए हाम्रो चाहिँ प्याज यत्रो यत्रो भएको छ, हेर्नु हौ दिदी, देखाउनु त,
भिडियो बनाएर मेरो भिडियो बनाएर पठाइदिनु।
यहाँ देखाउनु न।
ए
ओहो हाम्रो प्याज हेर्नु यत्रो भएछ, दिदीको मेहनतको फल है यो चाहिँ, मेरो दिदीको मेहनतको फल।
जुम गरेर देखाउनु।
यस्तो मजाले भएछ प्याज।
कहाँबाट आउँदैछ त्यो?
अनि मेरो बहिनी चाहिँ ऊ पर आउँदै हुनुहुन्छ। When she is coming, it's raining so heavily.
पानी
Guys, हाम्रो चाहिँ यति धेरै भयो, आम्मा गरौँ न गरौँ। सो हामी चाहिँ अब यसरी बोकेर घरतिर जाँदैछौँ। त्यस्तो जाउँ
होइन
हामी त्यसरी हिँड्दैछौँ है बोकेर, यी प्याजको थुप्रो बोकेर अर्ग्यानिक। अब यो चाहिँ हामी काठमाडौँ लिएर जाने हो। हामी चाहिँ काठमाडौँ भोलितिर फर्किन्छौँ होला सायद। अनि हेर्नुहोस् यसरी गाउँघरमा आएपछि चाहिँ यतिको मिहिनेत चाहिँ गर्नुपर्छ, अरूको बारीमा पनि के चाहिँ हिँड्नुपर्छ। ल आलु रोपेको होला हो,
निकालेको नि आलु।
ए निकालिसकेको आलु, आलु चाहिँ निकालिसकेको है। अनि यो के जौ होइन, जौ।
त्यति बेला सागको सिजन थियो।
गाइज अहिले चाहिँ हामी पानी परेर अलिकति आधी मुठी टिपेर गयो हिँडेको है घरतिर चाहिँ। पानी चाहिँ पर्न थालिसक्यो फेरि, अघि रोकेको थियो फेरि पानी पर्न थाल्यो। मेरो बहिनी पनि आउँदैछ पछि पछि। सो
दिदीले पानी परेको बेला बारीमा बोलाउँछ।
अब हिँडेको पानी पर्यो।
The next day.
Good morning guys from this beautiful place in the Palchok once again. This is the last sip of tea from this place. Say the guys. Ignore my nail polish. So guys, आज चाहिँ हामी अब काठमाडौँ फर्किन आँटेको। सो यो चाहिँ last sip from Sindhupalchok from this beautiful place. So हामी चाहिँ सबैजना रेडी सेडी भइसक्यौँ। अघि नै 6 बजी उठेर अब चाहिँ यसै खाने, नास्ता गरेर 7, 7:30, 7:30 बजीसम्म चाहिँ गाडी आइसक्छ अरे। सो खाएर चाहिँ नि जाने हो, रेडी सेडी भइसक्यौँ। यो खाएर चाहिँ जाने हो, त्यही हो। अब त्यसपछि चाहिँ हामीले फेरि काठमाडौँको लाइफ जिउने हो, फेरि त्यही काम, त्यही जाऊ आऊ, त्यही हो अब हुन्छ।
मैले धुन भने यहाँ
हाम्रो चाहिँ खाजा चाउचाउ।
खाने
साङ्गे काठमाडौँ जानु एक्साइटेड कि गाउँमै बस्ने?
अनुहार पुरै
प्रज्वल काठमाडौँ जाने हो? हुन्छ अरे। सबु काठमाडौँ जाने? बुनु हुन्छ। ए हामी चाहिँ बेबी काठमाडौँ जाने है कि यही गाउँमा बस्ने?
खानु नि दिदीले खान्छ खाँदैन।
काठमाडौँ जाने कि? हो ल।
भएर हिँड्नु लाग्यो। ए कति बेर लाग्छ अरे अनि?
गाइस अब हामी चाहिँ गाडी चढेको, हाम्रो चाहिँ सेट।
यता के अट्दैन नानी मसँग।
मेमे माम बाई गर्दै, बाई गर्दै दियो ल। टोलालको माछा।
बस पार्क आइसक्यो, जडीबुटी बस पार्कमा। अब ओर्लेर सामान सामान लिएर घरतिर जान्छौँ। सो म चाहिँ भ्लग चाहिँ यहीँबाट इन्ड गरिदिन्छु है त। यो चाहिँ अब सिन्धुपाल्चोक टु काठमाडौँ जर्नी है त। So like share comment subscribe गरिदिनु होला। अहिले बाई।